यो आकाशवाणी हो। अब समाचार हनोक थापाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालको तृणमूल कंग्रेस सरकारमाथि अशान्ति, भ्रष्टाचार र तुष्टिकरणको आरोप लगाउनुहुँदै आगामी विधानसभा चुनावमा जनतालाई समर्थन माग्नु भएको छ। पहिलो भारतीय गवर्नर जनरल चक्रवर्ती राजगोपालचारीको जीवन र विरासतको उत्सव राजाजी उत्सव आज नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा शुरू भयो। वित्तमन्त्री निर्मला सीतारमणले सरकारले सुनको मूल्यलाई नजिकबाट निगरानी गरिरहेको बताउनु भएको छ। स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले भारतलाई चिकित्सा यात्राको लागि मनपर्ने विश्वव्यापी गन्तव्यको रूपमा स्थापित गर्न सरकारले प्रयास गरिरहेको बताउनु भएको छ। अनि आईसीसी टी20 क्रिकेट विश्वकपको सुपर 8मा आज जिम्बाब्वेले वेस्ट इन्डिजको सामना गर्नेछ। म्याच साँझ 7 बजे मुम्बईमा खेलिनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालको तृणमूल कंग्रेस सरकारमाथि अशान्ति, भ्रष्टाचार र तुष्टिकरणको आरोप लगाउनुहुँदै आगामी विधानसभा चुनावमा जनताको समर्थन माग्नु भएको छ। विधानसभा चुनाव अघि राज्यका जनतालाई लेखेको बैंक खुला पत्रमा उहाँले विगत 11 वर्षमा केन्द्र सरकारका विभिन्न परियोजना र उपलब्धिहरूको विस्तृत विवरण मात्र दिनुभएन, तर पश्चिम बंगालका जनताप्रति सम्मान पनि व्यक्त गर्नुहुँदै अब अर्को पुस्ताको लागि मार्ग चित्र बनाउने समय आएको बताउनु भएको छ। श्री मोदीले भन्नुभयो, विगत एक दशकमा जनकल्याण र समग्र विकासलाई प्राथमिकता दिएको छ र केन्द्र सरकारले किसान कल्याणदेखि युवा सशक्तिकरणसम्म सबै क्षेत्रमा अथक प्रयास गरेको छ। पत्रमा जनधन योजना, उज्ज्वला योजना, आयुष्मान भारत र स्वच्छ भारत जस्ता धेरै केन्द्रित योजनाहरूको उल्लेख गरिएको छ। उहाँले लाखौं परिवारहरूले ब्याङ्किङ सेवाहरू र ग्यास जडानहरूमा पहुँच प्राप्त गरेको र स्वास्थ्य सेवा अझ सुलभ भएको पनि बताउनु भएको छ। उहाँले रोजगारी सृजना, पूर्वाधार विकास र औद्योगिक लगानी बढेको कुरा पनि प्रकाश पार्नुभयो। पश्चिम बंगालमा कुशासनको उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले राजनैतिक अस्थिरता, भ्रष्टाचार र हिंसाले लामो समयदेखि राज्यको प्रगतिमा बाधा पुर्याएको आरोप लगाउनु भएको छ। उहाँले केन्द्र सरकारका योजनाहरूको पूर्ण लाभ राज्यका आम जनतासम्म पुग्ने सुनिश्चित गर्न डबल इन्जिन सरकारको आवश्यकतामा जोड़ दिनुभयो। पत्रमा नागरिकता संशोधन ऐन र सीमा सुरक्षा मामिलाहरू पनि उल्लेख गरिएको छ। पहिलो भारतीय गवर्नर जनरल चक्रवर्ती राजगोपालचारीको जीवन र विरासतको उत्सव राजाजी उत्सव आज नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा शुरू भयो। यस अवसरमा राष्ट्रपति द्रौपदी मुर्मुले नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा चक्रवर्ती राजगोपालचारीको मूर्ति अनावरण गर्नुभयो। अशोक मण्डप नजिकै खुला सिँढीमा एडविन लुटियन्सको मूर्तिको ठाउँमा यो मूर्ति स्थापित गरिएको छ। राष्ट्रपतिले चक्रवर्ती गोपालचारीलाई भारतको एक महान पुत्रको रूपमा वर्णन गर्नुभयो। उहाँले राजगोपालचारीलाई बहुआयामिक व्यक्तित्वको रूपमा वर्णन गर्नुभयो। उहाँले कानून, स्वतन्त्रता संग्राम, सामाजिक र आर्थिक सुधार, प्राचीन भारतीय अर्थशास्त्र, राजनीति र शासनमा उहाँको योगदानले यी क्षेत्रहरूलाई समृद्ध बनाएको बताउनुभयो।
आप राष्ट्रपति भवन में भारत माता के लिए सर्वस्व निछावर करने वाले परमवीर चक्र विजेताओं के चित्र शोभायमान। भारत की शास्त्रीय भाषाओं के ग्रंथों में रचित महान ज्ञान परंपरा को संजोने वाले प्राचीन पांडुलिपियों से समृद्ध ग्रंथ कुटीर की स्थापना राष्ट्रपति भवन में की गई। ऐसे अनेक बदलाव राजाजी के चिंतन और जीवन के अनुरूप भारतीयता पर गौरव की चेतना को आगे बढ़ाते।
राष्ट्रपतिले भन्नुभयो, चक्रवर्ती राजगोपालचारीले देशको इतिहासमा अमिट छाप छोड्नु भएको छ। उहाँले अझ भन्नुभयो, राजगोपालचारीको आदर्शमा काम गर्नु उहाँप्रति साँचो श्रद्धाञ्जली हुनेछ। राष्ट्रपतिले आशा व्यक्त गर्नुभयो, देशका जनताले राजगोपालचारीको जीवन र विरासतबाट प्रेरित भएर राष्ट्रको भावनालाई पहिलो स्थानमा राखेर अगाडि बढ्नेछन्। राष्ट्रपतिले भन्नुभयो, यो पहल औपनिवेशिक मानसिकताको अवशेष त्याग्न र भारतको समृद्ध संस्कृति, सम्पदा र कालातीत परम्परालाई गर्वका साथ अंगाल्न र भारत माताको सेवामा असाधारण योगदान पुर्याउनेहरूलाई सम्मान गर्न चालिएका कदमहरूको श्रृंखलाको एक भाग हो।
वित्त मन्त्री निर्मला सीतारमणले सरकारले सुनको मूल्यलाई नजिकबाट निगरानी गरिरहेको बताउनु भएको छ। उहाँले सुनको मूल्य सामान्यतया चाडपर्वहरूमा बढ्छ र अझसम्म पनि तोकिएको सीमा नाघेको छैन भनी बताउनुभयो। भारतीय रिजर्भ ब्याङ्कको केन्द्रीय निर्देशक बोर्डसँगको बजेट पछिको बैठकपछि आज नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा उहाँले यो कुरा बताउनुभयो। वित्त मन्त्रीले सुनको माग बढे पनि यो चिन्ताजनक स्तरमा नपुगेको र मूल्य तोकेको सीमाभित्र रहेको बताउनुभयो।
High-pitched demand from, let us say, the domestic, for domestic consumption also sees a seasonal spike during festival season, during Akshaya Tritiya and so on. We are watching it, but I'm not sure it has reached such alarming proportions given the tendency or natural things as it is in India for investing in gold, buying gold, and therefore I think it has not gone in that sense beyond a certain limit. But of course, RBI will also be monitoring it.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले भारतलाई चिकित्सा यात्राको लागि मनपर्ने विश्वव्यापी गन्तव्यको रूपमा स्थापित गर्न सरकारले प्रयास गरिरहेको बताउनु भएको छ। श्री नड्डाले आज नयाँ दिल्लीमा एडभान्टेज हेल्थ केयर इण्डियाको आठौं संस्करणमा भिडियो सन्देशमा यो कुरा बताउनुभयो। श्री नड्डाले सरकारले चिकित्सा यात्रालाई सहयोगको माध्यमको रूपमा हेरेको बताउनुभयो, जसले विश्वास निर्माण गर्छ र देशहरूबीचको पारस्परिक सम्बन्धलाई बलियो बनाउँछ। स्वास्थ्य मन्त्रीले भन्नुभयो, उच्च दक्ष चिकित्सा पेशेवरहरू र आधुनिक स्वास्थ्य सेवा पूर्वाधारको कार्डियोलोजी, ओन्कोलोजी, अंग प्रत्यारोपण, अर्थोपेडिक्स र न्यूरोसाइन्स सहित विभिन्न विशेषज्ञताहरूमा उन्नत उपचार प्रदान गरिरहेको छ। श्री नड्डाले भन्नुभयो, चिकित्सा यात्रा विश्वसँग देशको स्वास्थ्य सेवा साझेदारीको एक महत्वपूर्ण आयाम हो र यसले क्लिनिकल उत्कृष्टता, अन्तर्राष्ट्रिय रूपमा स्थापित मापदण्डहरू, पारदर्शी शासन ढाँचाहरू र बिरामी केन्द्रित हेरचाहप्रति देशको अटल प्रतिबद्धता प्रदर्शन गर्दछ। स्वास्थ्य राज्यमन्त्री प्रताप राव जाधवले देशको स्वास्थ्य सेवा प्रणाली गतिशील र एकीकृत प्रणालीमा विकसित भएको बताउनुभयो। केन्द्रीय पोत परिवहन तथा जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले आज तामिलनाडुको तुतिकोरिनमा लगभग 1500 करोड़ मूल्यका विभिन्न बन्दरगाह परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो, जसमा भीओसी समुद्री सम्पदा संग्रहालयको शिलान्यास, 8 मेगावाटको वायु ऊर्जा प्लान्ट र 5 मेगावाटको ब्याट्री ऊर्जा भण्डारण प्रणालीको साथै बन्दरगाहमा कर्पोरेट सामाजिक उत्तरदायित्व परियोजनाहरूको शुरूआत समावेश थियो। भारत र फ्रान्सले दोहोरो कर छुट सम्झौतालाई संशोधन गर्ने प्रोटोकलमा हस्ताक्षर गरेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनको हालैको भारत भ्रमणको क्रममा यो प्रोटोकलमा हस्ताक्षर भएको वित्त मन्त्रालयले एक विज्ञप्तिमा जनाएको छ। केन्द्रीय प्रत्यक्ष कर बोर्डका अध्यक्ष रवि अग्रवालले भारतका लागि फ्रान्सेली राजदूत थिएरी माथौसँग प्रोटोकलमा हस्ताक्षर गर्नुभएको छ। संशोधित प्रावधानहरू अन्तर्गत कम्पनी अवस्थित देशलाई शेयरको बिक्रीबाट उत्पन्न हुने पुँजीगत लाभमा पूर्ण कर अधिकार प्रदान गरिनेछ। यात्रीहरूको लागि सुरक्षित र स्वच्छ खाना सुनिश्चित गर्ने दिशामा एउटा महत्वपूर्ण उपलब्धिमा पूर्वोत्तर सीमान्त रेलवे अन्तर्गतका 5 स्टेशनहरूलाई भारतीय खाद्य सुरक्षा तथा मानक प्राधिकरणद्वारा प्रतिष्ठित it right station प्रमाणीकरण प्रदान गरिएको छ। यसमा Dimapur railway station, Alipurduar railway station, Kokrajhar railway station, Golakganj railway station र नयाँ माल जंक्शन रेलवे स्टेशन समावेश छन्। तेहरान स्थित भारतीय दूतावासले इरानमा बसोबास गर्ने भारतीय नागरिकहरूलाई व्यावसायिक उडानहरूसहित कुनै पनि यातायातको माध्यम प्रयोग गरेर देश छोड्न आग्रह गरेको छ। दूतावासले 14 जनवरीमा आफ्नो सल्लाहकारलाई दोहोऱ्याए, जसमा भनिएको छ, सबै भारतीय नागरिकहरू र भारतीय मूलका व्यक्तिहरूले उचित सावधानी अपनाउनुपर्छ र विरोध वा जुलुस हुने क्षेत्रहरूबाट टाढा रहनुपर्छ। उनीहरूलाई इरान स्थित भारतीय दूतावाससँग सम्पर्क रहन र मिडिया रिपोर्टहरू निगरानी गर्न सल्लाह दिएको छ। आईसीसी टी20 क्रिकेट विश्वकपको सुपर 8मा आज जिम्बाब्वेले वेस्ट इन्डिजको सामना गर्नेछ। यो म्याच साँझ 7 बजे मुम्बईमा खेलिनेछ। यसअघि हिजो राति अहमदाबादमा भएको सुपर 8को म्याचमा भारतलाई दक्षिण अफ्रिकाले 76 रनले पराजित गरेको थियो। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुन्छ। अन्तमा मुख्य समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालको तृणमूल कंग्रेस सरकारमाथि अशान्ति, भ्रष्टाचार र तुष्टिकरणको आरोप लगाउनुहुँदै आगामी विधानसभा चुनावमा जनतालाई समर्थन माग्नु भएको छ। पहिलो भारतीय गभर्नर जनरल चक्रवर्ती राजगोपालचारीको जीवन र विरासतको उत्सव राजाजी उत्सव आज नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा शुरू भयो। वित्तमन्त्री निर्मला सीतारमणले सरकारले सुनको मूल्यलाई नजिकबाट निगरानी गरिरहेको बताउनु भएको छ। स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले भारतलाई चिकित्सा यात्राका लागि मनपर्ने विश्वव्यापी गन्तव्यको रूपमा स्थापित गर्न सरकारले प्रयास गरिरहेको बताउनु भएको छ। अनि आईसीसी टी20 क्रिकेट विश्वकपको सुपर 8मा आज जिम्बाब्वेले वेस्ट इन्डिजको सामना गर्नेछ। अहिले सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। अब अघिल्लो समाचार साँझ 5 बजे लिएर आउनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणीलाई।
अब श्रोतालाई सुनाउनेछौं देशभक्त।